मुखभरि थुकाइसक्यो।
छ्या।
तपाईँहरू चाहिँ हेरेर इन्जोय गर्नु होला।
खाइहाल्नु।
Welcome छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी मुकबाङ गर्दैछौँ सबै हामी साथीहरू मिलेर, भाइ अनि भान्जीसँग मिलेर हामी चाहिँ आज मुकबाङ गर्छौँ।
सबै
तपाईँहरू चाहिँ हेरेर इन्जोय गर्नु होला। अनि हामीसँग चाहिँ यहाँ पानीपुरी छ, यो चाहिँ पानीपुरी अनि चटपटे, अनि त्यहाँ चाहिँ छ के अरे त्यसलाई के भन्छ, किमा मसला, पानीपुरीको मसला। यहाँ चाहिँ रस छ अनि यो चाहिँ पानी छ। हामी चाहिँ अब मुकबाङ गर्छौँ। एकदम मुखभरि थुकाइसक्यो।
छ्या।
तपाईँहरू चाहिँ हेरेर इन्जोय गर्नु होला ल। फेरि त्यहाँ थुक चाहिँ ननिकाल्नु, फेरि अब हामी चाहिँ खान्छौँ ल।
ल
अनि उहाँले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ।
कस्तो
नमस्कार, जय मसी। मेरो नाम चाहिँ प्रवेश राई हो।
भयो, अहिले म चाहिँ गर्दिनँ।
मित्रहरू, हामी चाहिँ अब खानु गइरहेको छौँ र तपाईँहरूले धेरैभन्दा धेरै सेयर सब्सक्राइब गरिदिनु होला, बाढीको इन्जोय गरिदिनु होला।
इन्जोय गरिदिनु होला हाम्रो मुकबाङ हेरेर चाहिँ एकदमै धेरै।
मजाले गराउन आए पनि यसो।
ल अब हामी चाहिँ खान्छौँ ल।
मित्रहरू, ओके स्टार्ट।
त्यहाँबाट
1 2 3 गो। यो चाहिँ मुकबाङ एकदम यो सल्लाह गर्दै।
हजुर,
अनुसार
यो सुरुमा चाहिँ पानीपुरी खानु,
धेरै खाइदिउँ न, जे पनि खाने।
हातले अनि
यो चाहिँ साइड लगाउँ न त ल। यो खाउँ होइन, हो त्यसलाई चाहिँ यहाँ ल्याउनु न, त्यसलाई होइन त्यसलाई।
ल ल ल ए साथीहरू,
ल
यो खुट्टा चाहिँ हेर्नु न।
यो रसजी।
चटपटे
एकैछिन, वेट वेट,
ल अब हाम्रो चाहिँ यो पुरा सेटअप बिग्रिसक्यो।
ल
ल यसरी उयो गरौँ न, के अरे
हातले हाल्ने
चियर्स।
ऐसे त्यस होइन हौ,
किन हौ त्यस चाहिँ
भाउजू र म त हो
होइन उयो गर्ने क्या,
गर्छु।
थम्नेल।
थम्नेल अहिले भरे राख्नुपर्छ नि त। यसो गर,
बबाल छ, कसले बनाएको?
धेरै अमिलो भयो क्या हौ।
बबाल छ होइन आइस, कसले बनाएको?
आई बहादुर ज्यानकाजीले, आई बहादुर ज्यानकाजीले।
तँलाई धेरै बोल्ने लोकले चेपेको रहेछ। धेरै बोल्ने बानी उल्टै गल्छ हानि।
अहिले जानकारी ल्याएर
ए साथी, भरे थप्पड पनि हान्नुपर्ने छ गाई साथी।
होइन अस्तिको यो हाम्रो फर्स्ट भिडियो चाहिँ के भयो भने नि, सबैभन्दा फर्स्ट भिडियो हो नि त।
सकिसक्यो त त्यो त।
अनि अब लाज लाग्दो रहेछ क्या फर्स्ट भिडियोमा। अनि बुवाहरू चाहिँ कामबाट आउनु आँट्नु भएको थियो। अनि हतार खाइसक्नु आँटेको थियो, तल बाइक बजेको सुन्यौँ। अनि हामीले हतार यो थाल बटुको सबै उठाएर अनि यो पछाडिको यो पर्दा पनि उक्काउनु न भन्दै थिएँ क्या मैले, तर भेटिहाल्नु भयो। अनि के गरेको हो भन्दै भन्नुभयो। अनि भिडियो बनाएको भनेको त ए ल ल ल बनाऊ बनाऊ भन्दै भन्नुभयो। तर मलाई चाहिँ अब सुरुमा अप्ठ्यारो लागेको होला नि होइन, कामेर मुटु कामेर उसले चाहिँ हामीलाई झापड हान्नुपर्ने थियो। झापड चाहिँ अब
ए सुरुमा त यो खानुपर्छ होला त, ओसिन्छ नि त है। ल गाइस, फेरि हाम्रो चेन्ज भएको छ पार्टी होइन?
यस्तो गर्दा हुन्न क्या, मिक्सिङ गरेर खाँदा हुन्छ भने जे भयो नि।
होइन यो खानुपर्छ, ओसिहाल्छ। ल ल यो पनि खानु न त,
खानु न त, यसरी गर्दै खाँदा भइहाल्छ नि। ल गाइजहरू चटपटे खाएको ल।
बुझ्नुभयो? बबाल बनाउनु भएछ यार यो पनि।
पानी चाहिँ एकदम फ्रिजको रहेछ, चिसो न चिसो
कसले बनायो आइसाले? अरू बेला त बनाउँदैन थियो त।
दामी साँच्चै है।
त्यो
तपाईँहरू चाहिँ हेरेर इन्जोय गर्नु होला। हामी चाहिँ खानु भनेपछि फेरि आफ्नै सुरुमा मात्रै लागिहाल्छ भने लाटा जस्तो खाएको खाएको खाएकै दामी छ।
एकदम।
यो पसल खोल्नु भन्, त्यो भएर पसल खोलिहाल्नु पर्थ्यो। भाउजूले बङ्गु हल्लाउँथ्यो होला। ए आइसाले पो दाइ आ।
भएन।
अस्तिको झापड चाहिँ अब अहिले चाहिँ उयो च्यालेन्ज खेलेको भए चाहिँ म के गर्नु, आज जुठो भाँडा धेरै छ, जुठो भाँडा गर्नु लाउँथेँ। हात चाहिँ मिठो, खै हात देऊ त चुप्पा खाऊँ।
सच्ची ममता मिली।
ओ पिरो लाग्यो
बनाउँछ।
खानु त।
गन्हाउँछ।
मजाक खा।
भन्दै अब
इक्जामको बेलामा
साँच्चै आज हाम्रो चाहिँ इक्जाम छ है अहिले चाहिँ।
चल्दैछ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
बब्बाइ आएको मलाई
चुप्पा खानु नि त यहाँ।
पछि खाँदिनँ
यस्तो नमिठो लागेपछि
तपाईँहरूलाई पनि खानु मन लाग्दैछ होला। चटपटे पानीपुरी भन्ने कुरा चाहिँ पुरा पुरा पेट अघाउँदाखेरि पनि म चाहिँ 10वटा पानीपुरी चाहिँ खाइदिन्छु पुरा। यहाँसम्म अघाइसक्दा पनि 10वटा पानीपुरी खाइदिन्छु, चटपटे पनि खाइदिन्छु। मान्छे जति अघाउँदा पनि खान्छ है।
है, ठिकै भन्नुभयो।
चटपटे पानीपुरी कस्तो हो?
अरू चाहिँ थाहा भएन नि त, चटपटे पानीपुरी चाहिँ खान सकिन्छ। कतिजनाले त सक्नुहुन्न, तर हामी जस्तोहरूले यस्तो चटपटे बनाउँछ भन्ने त मैले सोचेको पनि थिइनँ।
हो,
साँच्चीको दामी।
आज आइसालाई उयो हुनु थियो, उयो हुनु थिएछ क्या, आइसाको विज्ञापन हुनु थिएछ क्या है।
बिल्ला उडेको छ गाइसहरू।
तपाईँ खाऊ न।
ला धुलो खै ल अब।
के भयो?
ए खोर्सानी पिनेको
के को पिस त हौ, न बाहिर त्यही थियो त।
किन लगाएको?
मलाई भन्छ यहाँ हेर, यसरी खाऊ न आइज।
ला
ल तपाईँहरू पनि सिक्नु है।
अब जस्तो फुटिगयो नि, फुटिगयो नि यो त।
यसरी त्यो पानीपुरीभित्र चाहिँ चटपट लाउने होइन, अनि यो त्यो चाहिँ रस हो।
कस्तो हुन्छ? मिठो छ?
गाइसहरूको छ नि।
मेरो मिठो हुँदैन जस्तो लाग्छ। मिठो भएन होइन? हो।
अन्त मिठो हुँदो रहेछ। जम्काएर भएन, त्यो पर्दा जान्छ, पर्दा जान्छ।
ओए बिस्तारै
मिठो हो। यसरी बसौँ न हौ कि हामी चाहिँ अहिले भर्खर दोकान खोल्यो, अघि भए चाहिँ कोक खानुहुन्थ्यो,
है अलिक पर जानु त।
झन् चेप्टेको चाहिँ म चाहिँ
चेप्टिनु किन चेप्टिनु, खुल्ला खुल्ला बस्ने हो नि।
अघि दोकानै खुल्ला थिएन, मलाई त मिठो लाग्यो यसरी। तपाईँहरू पनि एक बाइट खानु,
जसको डर देखाउँछ क्या भाउजू चाहिँ फेरि।
जिस्का जस्तो लागिरहेको होला।
के बनाउँछ त्यस्तो होइन?
प्रवेश मामा ला खोर्सानी
भाइ यसरी खानु न।
ल 500 भ्युज कट भने गिभ अवे है, म भाउजूलाई दिन्छु।
गिभ अवे। म त पुरा छापावाला नम्बर यो के अरे यसरी छाप मारिगएको हो त
500 भ्युज पक्कड भने
नबोल नबोल
म त गिभ अवे हुनै सक्दिनँ।
भएन हौ, कहाँ लाली पो गिभ अवे त नि, लाली पो दिने त।
गिभ अवे त ऊ चाहिँ हुन्छ
सरी
के अरे तपाईँले के भन्नुहुन्छ?
उतासे खाउँदा चटपटी चाहिँ एक गमत्त खान्छु म, बेसी खाँदिनँ।
उता चाहिँ बुझेका बुझेको थिएँ।
मेरो चम्ची त हरायो त नि।
तपाईँको भात ल मेरो काटिदिन्छु ल। टिमवर्क हुनुपर्छ है भाउजू, कस्तो टिमवर्क भएको छ नि हाम्रो काम
एकैछिन सक्दिनँ चटपटे बनाएर
के।
तपाईँ भएर
होइन, चटपटे यो सबै बनाएर एकैछिनमा सक्यो नि त।
खाइहाल्नु अबे है आइछ नि एक खाँदिनँ नि त अब त नाक लाग्यो।
म त के खाँदैन।
मिठो।
सही लाग्यो त।
म त अगाडि क्या हौ।
अगाडि होइन।
म नभए जस्तो लाग्यो मलाई त।
यो सुन लागिसक्यो।
आधै छ है साथीहरू, यहाँ पनि छ, यहाँ पनि छ, अनि कहाँ यहाँ पनि छ है।
खाइसकिँदैन जस्तो लाग्यो मलाई त। खाइसकिँदैन जस्तो लाग्यो मलाई त।
म त बिरामी होला जस्तो भयो।
सुरुमा चाहिँ बिट्टा घुरेको त आइसा, यति त खाइहालिन्छ नि भन्दै त होइन।
कसले?
त मैले मात्रै भनेको थिएँ, सुरुमा त तपाईँले भनेको होइन।
तपाईँहरू दुईजनाले, मैले खाइसकिन्थिनँ भनेको।
के छ त चटपटी?
अब चाहिँ ऊ गर्नुपर्छ क्या, चराले जस्तो ठुङ्दै क्या।
म त निन्द्रा पो लाग्छ क्या खाएपछि चाहिँ।
तर आज सबै मिठो भएछ है,
औ कहाँनिर झुक्कलमा आज।
मलाई पो लागिदिएको होला। अब एक दिन चाहिँ म मम्मी र म मात्रै गर्छु। मम्मीले के खानुहुन्छ त्यस्तो, तर मम्मी त जे पनि खानुहुन्छ, चटपटेहरू पनि खानुहुन्छ। तर चटपटै चटपटे कति बनाउनु होइन, अब हामी के को बनाउँछौँ मम्मी र म, मम्मी बुवा मात्रै।
अब थुक्पाको
उयो
मम्मीसँग थुक्पाको
आलुचप पनि हुन्छ त्यसमा होइन।
अल्छी लाग्छ क्या मलाई चाहिँ।
आलुचप बनाउनु कस्तो अल्छी हो, खानु कस्तो बवाल हुन्छ।
मिठो चाहिँ भएको, तर किन छिटो भुँड्यो क्या
खै
है?
बोल्दै खाएर ल भाउजू,
म चाहिँ फेरि सरासरी खायो भने मात्रै हो क्या।
सरासर खानु भने त भाउजूले त सक्दैन हौ, सबै खाइदिनुहुन्छ हौ।
म त केही बोल्नै सकिनँ।
कसरी खान्छ हौ त्यो उयोले चाहिँ, त्यो मुकबाङ्गरहरूले त्यो
अरूले
मुखबाङ्गरहरूले त बिहानदेखि केही खाँदैन होला नि त नि, होइन? उनीहरूले केही खाँदैन होला क्या, तर केही नै नखाए पनि त्यत्रो त आमामामा असम्भव नै हुन्छ।
उनीहरूको पेट च्यातिसकेको हुन्छ क्या।
के अरे
धेरै मान्छेले होइन डेली धेरै धेरै खान थाल्यो भने मान्छेको पेट त्यतिकै च्यातिन्छ क्या। म त
हो
ब्लडर तन्किन्छ क्या हाम्रो आन्द्रा हो। अनि
अनि यो पानीमा पानी लगाएको छ क्या, पानी हुन्छ नि त।
तिमीहरूले कति धेरै अब यस्तो पानी पनि खायो, आमामा अघाए जस्तो हुन्छ, रेउ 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 रेउ।
ल्याउ ल्याउ
आई
मरे।
कस्तो चाहिँ मिठो बनाएको हौ मैले चाहिँ, लाखा
आम्मा
कस्तो चाहिँ मिठो बनाएको।
एक्लै सबै खा अनि 1000 रुपियाँ दिन्छ भने खानुहुन्छ
सके पो त नि खानु त नि। यस्तो भिडियो चाहिँ गोठालोतिर हेर्दाखेरि चाहिँ बिजोक हुन्छ क्या।
अन्त बिजोग महाबिजोग नि हो।
होइन? उयो के भयो चिसोहरू खाएको हो क्या, चिसो कोक खानु पाएँ है गोठालोमा। तर अब गोठालो गइँदैन हामी, जहाँसम्म लाग्छ।
ल म लास्ट बाइट।
नखाने नि, म पनि नखान्थेँ, म पनि नखान्थेँ, जबरजस्ती पनि खाइरहेको थिएँ त म त।
त्यसो भए त म पनि खाँदिनँ अरे।
अब भरे पो फेरि मुकबाङ भरे पनि फेरि बेलुका यति उब्रेको थियो भन्दै इन्डिङ चाहिँ भरे हान्नु पर्यो।
त्यस्तो नभन्नु, साँच्चीकै गरेर भनेर ल त निन्द्रा लागिसक्यो। मरे।
कस्तो यति पनि खान्छन् नसकेर
सुरुमा हामीले झन् सुरुमा पानीपुरी खाएको भए त खाइसक्थ्यो नि चटपटे त। यो झोल्लै झोल हुन्छ नि त, झोलले अगाइहाल्छ भुँडी।
म त अगायो।
लास्ट बाइट अब। म त अब टक्कसँग सुत्दिनु पऱ्यो दामी पारामा। हनुमान बाइट हानिदिन्छ नि त लास्टमा त। त्यो हनुमान पानीपुरी हुन्छ नि।
खोइ हेरौँ त हनुमान बाइट चाहिँ कस्तो हुन्छ।
ट्याप्पै भरिभरि क्या।
हेरौँ त हनुमान बाइट।
ए यस्तो होइन, ट्याप्पै भरिभरि क्या।
हनुमान बाइट भन्नु न। खोइ हनुमान बाइट कसरी चाहिँ भयो त अनि हनुमान बाइट चाहिँ?
ठुलो क्या।
म त मुख पो।
त्यस्तो होइन।
भयो।
यस भयो। अब छेउमा ल्याऊ क्यामेरा। अनि देखाऊ यति उब्रेको छ।
आमामा यस्तो बाहिर कस्तो राम्रो दिनुभयो हेर त है।
ल।